नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले अब देशको राजनीतिलाई कता लिएर जाला, नेपाल कम्युनिस्ट पार्टी एमाले फुटबाट बच्न सक्ला? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट अब कसले बचाउला त? आज झलनाथ खनाल र माधव कुमार नेपालले बोलाउनु भएको राष्ट्रिय कार्यकर्ता भेलाले पार्टीलाई साँच्चीकै एकताबद्ध बनाउला कि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउला? यतिखेर जताततै चर्चा परिचर्चा र बहस सुरु भएको छ। आज दिनभरि कार्यकर्ताहरू कतिपय उत्साहित छन्, कतिपय निराशा छन्। कार्यकर्ताहरूमा साँच्चीकै भनियो भने नेपाल कम्युनिस्ट पार्टी एमाले नफुटोस् भन्ने छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। देशको सबभन्दा ठुलो पार्टी फुट्नु हुँदैन, तर आजको यो कार्यकर्ता भेलाले एउटा सन्देश प्रवाह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते गर्नुभएको निर्णय नउल्टाएसम्म अब एकता हुन सक्दैन सबैले भनेका छन्। आज माधव कुमार नेपालले त उद्घाटन सत्रलाई सम्बोधन गर्दै भन्नुभएको छ, अब केपी शर्मा ओलीसँग सहकार्य हुनै सक्दैन। उहाँहरूले अगाडि सार्नुभएको अवधारणा पत्रमा त केपी शर्मा ओलीमाथि धेरै आरोपहरू लगाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दा अथवा प्रधानमन्त्री भइसकेपछि उहाँले गरेका काम कारबाहीको बारेमा पनि निकै आलोचना र तीखो शब्दहरू प्रहार गरिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा सत्तारूढ दलभित्र भुइँचालो जान लाग्यो, भाँडभैलो हुन लाग्यो र यतिखेर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली पनि रणनीति बनाइरहनु भएको छ। भोलि उहाँले संसदीय दलको बैठक बोलाउनु भएको छ। भोलिको संसदीय दलको बैठकमा माधव कुमार नेपाल झलनाथ खनाल समूह नजाने स्पष्ट रूपमा उहाँहरूले भनिसक्नु भएको छ, बताइसक्नु भएको छ। अब के होला त? संसदीय दलको बैठकमा नजाँदाखेरि प्रधानमन्त्रीले कारवाही गर्ने, एक्सन गर्ने बताइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले साँच्चीकै आजको दिनमा फुटबाट बच्न सक्छ? अहिलेको अवस्थामा त कतिको चुनौती छ, कतिको अप्ठ्यारो छ, कतिको सकस छ बचाउनलाई। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। शीर्ष नेताहरू यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिनु भएको छ। झलनाथ खनाल पनि, माधव कुमार नेपाल पनि उहाँले भन्नुभएको छ यो सबै कुरा प्रधानमन्त्रीकै कारणले भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि सर्वोच्च अदालतको एउटा निर्णय आयो, नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतियो, पुरानो अवस्थामा पुग्यो। अब आएर पार्टीभित्र रणाको छ, विवाद छ, द्वन्द्व छ। किन यस्तो भइरहेको छ? नेताहरूको बिचमा मनमुटाव छ, रिस राग छ, आरोप प्रत्यारोप छ, पोल खोलाखोल छ। प्रधानमन्त्रीले भन्नुभएको छ माधव कुमार नेपाल र झलनाथ खनालले पार्टीलाई फुटाउँदै हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ विधान विपरीत जाने म जोसुकैलाई पनि कारवाही गर्छु भनेर, र राष्ट्रिय कार्यकर्ता भेला गर्ने कुनै पनि अधिकार छैन उहाँहरूलाई, शीर्ष नेताहरूलाई भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि आज कार्यकर्ता भेलामा जसरी नेताहरू उत्साहित हुनुपर्थ्यो त्यसरी उत्साहित भएको पनि देखेन। तर देशभरिबाट कार्यकर्ता आएका छन् र कार्यकर्ताको गुनासो पनि छ, कार्यकर्ताहरूको मनमा चिन्ता पनि छ र कार्यकर्ताहरू यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले नफुटोस् भन्ने पक्षमा पनि छन्। तर नेताहरूको बिचमा जुन विवाद छ यो विवाद समाधान हुन सक्छ? नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्लो भएर अगाडि बढ्न सक्छ? अब माधव कुमार नेपाल र झलनाथ खनालको रणनीति के हुन सक्छ पार्टीलाई फुटबाट बचाउन? आज पनि सातवटा प्रदेशमा जसरी उहाँहरूले समूहगत रूपमा छलफल गर्नुभएको छ, कार्यकर्ताहरूसँग उहाँहरूले अन्तर्क्रिया गर्नुभएको छ, शीर्ष नेताहरूले बसेर कार्यकर्ताहरूले एकदम गम्भीर भएर संवेदनशील भएर प्रतिक्रिया दिएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। कतिपय कार्यकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोशित पनि छन् र प्रधानमन्त्रीले सबै कुरा बिगार्नुभयो, प्रधानमन्त्रीकै कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले महासङ्कटमा गयो भनेर धेरै नेताहरूले बताएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी कर्णाली प्रदेशको मुख्यमन्त्री महासङ्कटमा नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता गरेको छ। अब महेन्द्रबहादुर शाहीले के गर्नुहोला, राजीनामा दिनुहोला कि विश्वासको मत लिनुहोला? उहाँले भन्नुभएको छ म विश्वासको मत लिन्छु भनेर। साँच्चीकै विश्वासको मत लिनको लागि उहाँलाई कसले साथ देला? नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित हुँदाखेरि त्यहाँ पनि दुई समूह देखिएको छ। माधव कुमार नेपाल समूहले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई दिएको समर्थन यथावत राखेको छ भने केपी शर्मा ओली समूहले मुख्यमन्त्रीबाट अब महेन्द्रबहादुर शाही हट्नुपर्छ भनेर स्पष्ट रूपमा एमलाल कँडेलले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेको संसदीय दलको नेता एमलाल कँडेललाई बनाइएको छ र उहाँ भावी मुख्यमन्त्रीको रूपमा देखिनु भएको छ।
आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हिजो राष्ट्रपतिले आयोजना गर्नुभएको सर्वदलीय बैठकको पनि आज हामी इतिवृत्तान्त बताउन चाहन्छौँ। राष्ट्रपतिले निर्वाचनको कुरा गर्नुभयो, प्रधानमन्त्रीले निर्वाचनको कुरा गर्नुभयो, तर अन्य दलहरूले निर्वाचनको विपक्षमा आफूलाई उभ्याए। अहिले संसदबाटै हामीले वैकल्पिक सरकार बनाउनुपर्छ, निर्वाचनको पक्षमा जानुहुन्न, निर्वाचनमा जान सकिँदैन भनेर धेरै दलका नेताहरूले भनेका छन्। शीर्ष नेताहरूले नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा मौन हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको कुरा गरिरहँदाखेरि साँच्चीकै नेपाली कङ्ग्रेस र एमालेको बिचमा चुनावमा जानको लागि सहकार्य अहिलेको आवश्यकता हो त? दुवै दल चुनावको लागि तयार भएको हो त? प्रधानमन्त्री चुनावको लागि तयार हुनुभएको छ। अब नेपाली कङ्ग्रेसले कस्तो रणनीति बनाउला, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको राष्ट्रिय कार्यकर्ता भेलामा भाग लिन आएका शीर्ष नेतादेखि कार्यकर्ता के भन्छन् त अहिलेको अवस्थामा? साँच्चीकै पार्टीलाई फुटबाट बचाउनको लागि अब नेतृत्वले के गर्नुपर्छ त? भोलि उहाँहरूले निष्कर्ष निकाल्दाखेरि अवधारण पत्र जसरी अहिले छलफलको विषय बनेको छ, अवधारणा पत्रमा जुन किसिमका मुद्दाहरू उल्लेख भएको छ त्यसलाई सच्याउन माधव कुमार नेपाल र झलनाथ खनाल तयार हुनुहोला त? अब प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो एक्सन गर्नुहोला त? प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको अवस्थामा पार्टीको निर्णय नमान्नेलाई, पार्टीमा अनुशासनहीन काम गर्नेलाई म छोड्दिनँ, चुप लाएर बस्दिनँ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि अब साँच्चीकै के होला? दुवै समूह यतिखेर एक आपसमा वारपारको लडाइँमा लागिरहेको छ, रस्साकसी छ, द्वन्द्व छ, विवाद छ। साँच्चीकै नेपालको कम्युनिस्टको कुरा गर्दाखेरि विवाद, द्वन्द्व र फुटै फुटको इतिहास छ। यसपटक साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमाले नफुटोस् हाम्रो चाहना छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरो भएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा शीर्ष नेताहरू हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु। अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। शाक्यजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई तपाईँले आज विधिवत रूपमा फुटाउनु भयो,
कसले भने?
प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप।
केपी ओलीले त अनेकौँ आरोप त लगाइराखेकै छन् नि त। उहाँलाई आजको भेला उहाँलाई चाहिँ हेर्न पनि मन लागेको छैन, त्यो देख्न पनि मन लागेको छैन। त्यसैले भेलामा जानेहरूलाई म कारवाही गरिदिन्छु सम्म पनि भनेको छ। त्यसो भएको हुनाले उहाँ
कारबाहीको प्रक्रिया अगाडि बढाइसक्नु भएको छ प्रधानमन्त्रीले, पार्टी अध्यक्षले।
होइन, त्यो हामी डराएको छैनौँ। उहाँले चाहिँ नि त्यो कारवाही चाहिँ नि गरेर चाहिँ नि कसरी उहाँ चाहिँ नि त्यो ठाउँमा टिकिराख्नुहुन्छ त्यो पनि थाहा छैन है। किन भन्दाखेरि यहाँ चाहिँ नि चलाउनु भयो, कारवाही गर्नुभयो भने यो चाहिँ नि फेरि विद्रोहको रूपबाट अगाडि बढ्न सक्छ।
तर तपाईँहरूको सांसदमा धरापमा जान्छ नि त उहाँले कारबाही गर्ने बित्तिकै।
सांसदको कुरा ठुलो कुरा होइन, पदको कुरा ठुलो कुरा होइन, यति बेला आन्दोलन जोगाउने कुरा ठुलो कुरा हो, लोकतन्त्र गणतन्त्र बचाउने कुरा ठुलो कुरा हो, कम्युनिस्ट आन्दोलनलाई चाहिँ बचाउने कुरा ठुलो कुरा हो, नेपाल कम्युनिस्ट पार्टीलाई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरा ठुलो कुरा भइसक्यो।
अनि तपाईँ त इतिहास बोकेको नेत्री हो। नेपाल कम्युनिस्ट पार्टी एमालेमा पार्टी अध्यक्ष र महासचिव बाहेक अरूले चाहिँ राष्ट्रिय भेला आयोजना गर्न मिल्छ अष्टलक्ष्मी शाक्यजी? मलाई बताउनुहोस्,
नमिल्ने कुरै छैन, नमिल्ने कुरै छैन। यो गुटको भेला होइन, होइन, यो गुटको भेला होइन।
यो गुटको बेला हो। प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले ठोका गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
आज केपी शर्मा ओलीजीलाई भनेको छु, तपाईँले 28 गतेको निर्णय जुन चाहिँ विधान विपरीत गर्नुभयो, गुटको भेला गरेर हामीलाई चाहिँ जुन निकाल्ने काम गर्यो, आफ्नो अध्यक्ष पद मात्रै जोगाएर, महासचिवको पद मात्रै जोगाएर सम्पूर्ण उपाध्यक्ष, उपमहासचिव लगायत सचिवलाई निकाल्ने काम गर्यो, त्यो सच्याउनुहोस्। यो भेला उहाँको पनि हो, यहाँ आएर सम्बोधन गर्नुहोस्।
उहाँले भन्नुभएको छ म सच्याउँदिनँ, म ब्याक हुन्न। केपी शर्मा ओलीले ब्याक हुन जानेको छैन।
केपी शर्मा ओलीले ब्याक हुन जान्नुहुन्न भने त हामी पनि त ब्याक हुने कुरा आउँदैन नि त। यत्रो शक्ति चाहिँ यहाँ चाहिँ तपाईँले देख्नु भएको छैन। यत्रो भेला देशभरिबाट प्रवासबाट आउनु भएको छ। इमान्दार कार्यकर्ताको पङ्क्ति यो, अनुशासित कार्यकर्ताको पङ्क्ति, अनि उहाँहरूलाई कुनै स्वार्थ छैन। पार्टी बनोस्, पार्टी बचोस्, आन्दोलन जोगियोस् र हामीले चाहिँ लोकतन्त्र गणतन्त्रलाई बलियो बनाएर यो देशको चाहिँ समृद्धि विकासमा जान पाउनुपर्छ भनेर यसरी लाग्नुभएको यो पङ्क्ति। अनि यो पङ्क्तिलाई चाहिँ के पनि होइन भन्न पाउनुहुन्छ?
त्यसो भए तपाईँहरूले केपी शर्मा ओलीलाई कारबाही गर्न सक्नुहुन्छ, पार्टी अध्यक्षबाट हटाउन सक्नुहुन्छ, त्यो अधिकार छ, उहाँसँग बहुमत छ।
अहिले हामी पार्टी अध्यक्षबाट उहाँलाई हटाउने, उहाँलाई कारवाही गर्ने, पार्टी फुटाउने यो तहमा हामी छैनौँ, यो अहिले छैन।
तर पार्टी त फुटिसकेको छ नि त।
होइन, कानुनी हिसाबले हामी एक ठाउँमै छौँ। भावना चाहिँ अलिअलि चाहिँ तलमाथि परेको छ होइन, शैलीमा चाहिँ तलमाथि परे, विचारमा अलिअलि चाहिँ अब तलमाथि परेको छ। किन भन्दाखेरि उहाँ त प्रतिगमन गरेकै हो, उहाँलाई त कम्युनिस्ट विचार त मन परेकै छैन, कम्युनिस्ट पार्टी मन परेकै छैन। मन परेको भए चाहिँ यो हालतमा हामी पुर्याउँछ, यसरी पुर्याउँछ र। त्यसो भएको हुनाले उहाँले आफूलाई सच्चिनै पर्छ, सच्याउनै पर्छ र यो कार्यकर्ताको यो पङ्क्ति, यो भावनाको यो भावनालाई चाहिँ उहाँले आत्मसात गर्नै पर्छ। त्योभन्दा विकल्प उहाँको पद जोगाउनुको लागि त्योभन्दा विकल्प अरू छँदै छैन।
त्यसमा यो भेलाको निष्कर्ष के आउँछ? केपी शर्मा ओलीले तपाईँहरू कुरा मान्नु भएन भने तपाईँहरू कसरी जानुहुन्छ?
हामी आफ्नो शक्तिलाई सञ्चय गर्छौँ। यो जुन आज चाहिँ अब आज त हामीले अझै चाहिँ मापदण्ड बनाएर बोलाएको होइन, यति मात्रै छैनौँ। मापदण्ड बोलाएर यति यतिजना मात्रै आउनुहोस् भनेर चाहिँ बोलाएको शक्ति हो, यो पङ्क्ति हो। हामी सिङ्गो पङ्क्तिलाई गोलबन्द गर्छौँ, एकताबद्ध बनाउँछौँ र सशक्त ढङ्गले हामीले अगाडि बढाउँछौँ। र मैले भने नि यसरी अगाडि बढिरहँदाखेरि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलनले चाहिँ नेतृत्व पाउँछ। हाम्रो आदरणीय माधव नेपाल कमरेड हुनुहुन्छ, त्यसपछि चाहिँ नि अब झलनाथ कमरेड हुनुहुन्छ, लगायत अरू नेताहरू हुनुहुन्छ। आज पनि पुरानो नेताहरू सबै उपस्थित किन भयो यहाँ? यो पनि त तपाईँहरूले बुझ्नुपर्छ नि। यदि यो चाहिँ सही ढारले सही दिशाबाट अगाडि नबढेको भए हामीलाई त साथ कसैले दिँदैन होला नि त। त्यसो भएको हुनाले आज केपी ओली एक्लै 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 पर्दै जानेछ। यस्तै डम्मले
त्यसमा केन्द्रीय समितिको बैठकमा तपाईँहरू जानुहुन्छ 7 गते, ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
यस्तै डम्म यहाँ सुन्नु न, यस्तै डम्म केपी ओलीले यस्तै डम्म राखेर बस्ने हो भने नि, मैले भने नि अब अहिले त एकै ठाउँमा छौँ, अदालतले हामीलाई तपाईँहरू पुरानै ठाउँमा जानुहोस् बस्नुहोस् भन्यो, हामी चाहिँ एक सेकेन्ड पनि ढिलो नगरिकन पुरानै ठाउँमा आयौँ। तर हामीलाई जुन व्यवहार गरिराख्नु भएको छ नि उहाँले, जुन चाहिँ उहाँले चाहिँ अपमान गरिराख्नु भएको छ, त्यो असह्य छ, त्यो पीडा छ। त्यसैले चाहिँ उहाँ सच्चिनुपर्छ। उहाँले नसचिएसम्म त कम्युनिस्ट यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बलियो भएर अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
अनि 7 गतिको बैठकमा जाने कि नजाने बालुवाटार?
7 गतेको बैठक उहाँले डम्म 28 गतेको निर्णय उहाँले सच्याउनु पर्छ।
उहाँले सच्याउनु भएन भने।
सच्याउनु भएन भने त किन जानु पर्यो, किन जाने?
Thank you so much, thank you so much. म यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भूषालसँग छु। भूषालजी, तपाईँलाई म यो जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई तपाईँले फुटबाट बचाउन सक्नुहुन्छ, त्यो सूत्र छ तपाईँसँग? जनता जान्न चाहन्छ, के छ बताउनु सर?
छ। ओलीजीले आफ्ना कमजोरीहरू महसुस गर्नुहुन्छ,
तर उहाँले भन्नुभएको छ म ब्याक हुन्न, केपी शर्मा ओलीले सम्झौता गर्न जाने छैन।
हामी गराएर छाड्छौँ।
यसपटक तपाईँ केपी शर्मा ओलीलाई सम्झौता गराउन सक्नुहुन्छ? विगतमा गराउन सक्नु भएन क्याबिनेटमा बसेर पनि।
उहाँले अरूको कुरा नसुनेर, दुनियाँको कुरा नसुनेर आजसम्म गल्ती गर्दै आउनुभएको छ। म मेरो अध्यक्षको हिसाबले भन्छु, त्यो दाबीका साथ भन्छु, उहाँलाई यतिखेर यसपटक महसुस गराइनेछ।
त्यसमा यो भेलाको सन्देश के जान्छ देशव्यापी कार्यकर्ता सामु?
ओलीजीमा कमजोरी छन्, सुधार्नुपर्छ र पार्टी एकता गर्नुपर्छ।
सुधार्नको लागि प्रधानमन्त्रीले कहाँबाट सुरु गर्ने?
उहाँले पहिला त पार्टी जीवनलाई 75 सालको जेठ 2 गते लैजाने,
तर 28 गतेको निर्णयबाट म ब्याक हुन्न भन्नुभएको छ उहाँले,
हामीले ब्याक गराउँछौँ,
गराउनुहुन्छ? उहाँ ब्याक हुनु भएन भने के हुन्छ त्यतिखेर?
ब्याक गराउँछौँ भन्दैछु, हेर्नु होला, अनि त्यस पछाडि कुरा गर्न आउनु होला तपाईँ।
Thank you so much.
ल।
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँले एमालेलाई विधिवत रूपमा फुटाउनु भएन, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
कसरी त्यो कुरा भन्नु तपाईँले?
आजको भेलाले त पार्टी फुट्यो नि त।
हेर्नुहोस्, यो पार्टीको इतिहासमा यस्ता कति भेला भए, कति सम्मेलन भए, कति महाधिवेशन भए। यो फुटको निम्ति गरेको होइन, यो त एकताको निम्ति। केपी ओलीलाई पार्टीको एकता गर्न आउनुहोस्, होइन, हठ नलिनुहोस्, अहङ्कार नलिनुहोस्, लचक हुनुहोस्, सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो फैसलाको कार्यान्वयनमा आउनुहोस् भन्नका निम्ति देशभरिका साथीहरूको एउटा सन्देश दिनको निम्ति यो आयोजना भएको हो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ आजको भेलामा सहभागी हुने सबै कारबाहीको भागीदार बन्छन्, म छोड्दिनँ, पार्टीको विधान अनुसार कारबाही गर्छु भन्नुभएको छ।
ठिक छ, ठिक छ, ठिक छ, हुन्छ, केही हुँदैन, केही पनि हुँदैन।
त्यतिखेर तपाईँहरूको भविष्य के हुन्छ भन्नुहोस् त? योगेशजी, सांसद पद जान्छ तपाईँको?
गए पनि जान्छ, पार्टी सदस्य गए पनि जान्छ, त्यो सबै कुरालाई बुझेर नै हामीले यो गरेको छौँ।
शक्तिशाली प्रधानमन्त्रीको घोषणा हो यो केपी शर्मा ओलीको।
शक्तिशाली को को शक्तिशाली छन् अब त्यो पछि इतिहासमा हेर्नुपर्छ।
त्यसमा एमालेलाई तपाईँले फुटबाट बचाउन सक्नु भएन नि त।
एमाले फुट्दैन।
जस्टिफाई गर्नुहोस्, कसरी फुट्दैन एमाले भन्नुहोस्, जनता जान्न चाहन्छन्।
एमाले कसरी फुट्दैन भने सर्वोच्च अदालतको फागुन 23 गतेको फैसला अनुरूप सबै हामी जेठ 2 गते 2075 सालको सङ्गठनमा फर्केपछि एमाले फुट्दैन।
प्रधानमन्त्रीले भन्नुभएको छ मैले गरेको निर्णय कुनै पनि हालतमा म सच्याउँदिनँ, मसँग भन्नुभएको छ।
त्यही त गलत नि, त्यही त गलत हो नि।
यदि प्रधानमन्त्रीले फागुन 28 को निर्णय सच्याउनु भएन भने के हुन्छ?
गलत निर्णय सच्याउनु पर्छ, सच्याउनै पर्छ, त्यो सच्याउनै पर्छ, सच्याउनै पर्छ, सच्याउनै पर्छ त्यो।
उहाँले मान्नु भएन तपाईँहरू कुरा होइन, सच्याउनु भएन। केपी शर्मा ओलीलाई तपाईँले चिन्नु भएको छैन अहिलेसम्म।
तपाईँले भनेको कुरो उहाँले टेर्नुहुन्छ, मान्नुहुन्छ,
सच्याउनै पर्छ। उहाँ धेरै कुरामा पछि हटेको देखाएको छु मैले।
तर अहिले त हट्नु भएको छैन।
हट्नुहुन्छ,
उहाँले त भनिसक्नुभयो फेरि पनि म चुनाव गर्छु, संसद विघटन गर्छु।
हट्नुहुन्छ, हट्नुहुन्छ, केही फरक पर्दैन। अब धारा 76 को 7 मा पुग्यो भने त विघटन भइहाल्छ नि। धारा 76 को 1, 2 मा पनि विघटन गर्न पाइएन त।
हिजो राष्ट्रपति सामु उहाँले भनिसक्नुभयो सर्वदलीय बैठकमा।
ठिक छ नि त, संसदले अर्को सरकार दिन सकेन भने त विघटन भइहाल्छ नि, उहाँले विघटन गर्नै पर्दैन, त्यो आफै विघटन हुन्छ, त्यो संवैधानिक हुन्छ।
आज तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउनको लागि 40% चाहिन्छ, त्यो सङ्ख्या छ?
यो सङ्ख्या र प्रतिशतमा नजानु न, हामी त्यो खेलमा छैनौँ। हामी त पोलिटिसियन, त्यो खेलमा हामी छैनौँ, त्यो हाम्रो खेल होइन, त्यो थाहा छैन, कसैले पनि फुटाउँदैन यो पार्टी,
तपाईँहरू त खेलमा लागिसक्नु भएको छ। खेलमा को छ त पार्टी फुटाउने खेलमा? केपी शर्मा ओली कि माधव कुमार नेपाल कि झलनाथ खनाल कि Yogesh Bhattarai?
कसैले पनि फुटाउँदैन।
Thank you so much.
Okay.
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे हुन्छ। सुरेन्द्र पाण्डेजी, तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन कार्यक्रममा।
हस् हस्, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्यो होइन आजबाट विधिवत रूपमा,
छैन, फुट्या छैन। हामीले तपाईँले हेर्नुभयो होला, यो भेलाको मुख्य उद्देश्य भनेको पार्टी एकता नै सुदृढ गर्ने, यसलाई बलियो बनाउने। ओलीजीले जो हामीले हिजो अस्ति भेट्दा पनि भनेका छौँ, हामी अदालतले जे फैसला गरेको छ त्यही बिन्दुबाट नेकपा एमालेलाई अगाडि बढाउँ, त्यहीँबाट नै पार्टी एकता चाहिँ आरम्भ हुन्छ र त्यहाँ पुग्नु पर्दछ भन्ने उद्देश्यले नै हामीले यो भेला गरेका छौँ।
तर यो भेलाले त पार्टी फुटायो भनेर प्रधानमन्त्रीको भनाइ छ नि त। तपाईँहरूलाई त यो भेला गर्ने अधिकारै छैन, विधानले दिएकै छैन। सुरेन्द्र पाण्डेजी, तपाईँ त अनुभवी नेता हो।
होइन, अब उहाँले के भन्नुभयो त्यसको पछि नलाग्नुहोस्, किनभने उहाँले हिजो अस्ति जुन ढङ्गले पार्टी विभाजन गरेर जानुभयो उहाँलाई पनि त्यो अधिकार थिएन नि। नेकपा चाहिँ नेकपालाई विभाजन गर्ने अधिकार उहाँलाई थियो र थिएन, गर्नुभयो उहाँले। त्यस हुनाले ती कुराहरू गलत थिए। तर अदालतले हामीलाई के भनिदियो भने हिजोको त्यो विभाजन पनि गलत थियो, अब तिमीहरू चाहिँ साबिकको एमालेमा तिमीहरू फर्क्यौ, अब एमाले नै बन्यो। ओलीजी पनि एमाले बन्नुभयो अस्तिदेखि यो अदालतको फैसलापछि, नत्र त उहाँले नै विघटन गर्नुभएको थियो। भनेपछि अब त्यो नेकपा एमाले भएरै तिमीहरू सबै अगाडि बढ भनेपछि त्यही बिन्दुबाट अगाडि बढ्छ। त्यसकै लागि नै हामी यो काम गर्दैछौँ।
यो भेलाको निष्कर्ष के हुन्छ? पार्टीलाई विधिवत रूपमा तपाईँले फुटाउनुहुन्छ कि बचाउनुहुन्छ? र केपी शर्मा ओलीले के गर्दा पार्टी फुटबाट बच्छ?
होइन, पार्टी होइन, नेकपा एमालेलाई हामी देशव्यापी रूपमा विस्तार गर्छौँ, सुदृढ गर्छौँ, बलियो बनाउँछौँ र पार्टी एकता बचाउँछौँ। यो बेलाको उद्देश्य त्यही हो।
7 गतेको बैठकमा तपाईँहरू सहभागी हुनुहुन्छ?
7 गते बैठक खै अब अहिलेसम्म हामीलाई चाहिँ खबर पनि छैन।
बेखबर।
हामीले के भनेका छौँ भने
प्रधानमन्त्री मेरो अन्तर्वार्ता भन्नुभएको छ, सुन्ने गरी म भन्छु भन्नुभएको छ।
होइन उहाँले भनेर भएन नि, हाम्रा विधि छन् नि, होइन, खबर गर्ने तरिकाहरू छन्। हामीले के भनेका छौँ भने जबसम्म 28 गतेको बैठक भनेर गरिएको त्यो गुट भेला छ त्यसलाई रद्द गरिँदैन र फ्रेस स्टार्ट गरिँदैन, त्यस्तो कुनै पनि बैठक हुन सक्दैन। त्यसको लागि वातावरण बनाउनु पर्दछ भन्ने कुरा हामीले भनेका छौँ र त्यो वातावरण बन्यो भने जाने हो। र उहाँले त्यो कुरा त्यसको लागि के भन्नु पर्यो भने हामी 23 गते पछिका सबै कुराहरू नल एन्ड भोइड भए, त्यसलाई अमान्य भए, शून्यमा झार्यौँ र ज्येष्ठ 2 को अवस्थामा पार्टी फर्क्यौँ भनेपछि यो प्रक्रिया अगाडि बढ्छ।
Thank you so much.
हस्।
जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलामा मोहनचन्द्र अधिकारी किन सहभागी हुनुभयो त, यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर वरिष्ठ नेता मोहनचन्द्र अधिकारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, तपाईँ केपी शर्मा ओलीको विरुद्धमा किन आज राष्ट्रिय कार्यकर्ता भेलामा आउनुभयो, जनता जान्न चाहन्छन्?
केपी शर्मा ओलीजीले गैर कम्युनिस्ट आचरण देखाउनु भएको हुनाले आएको
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ यो भेलामा आउनेहरूलाई म कारबाही गर्छु, बाँकी राख्दिनँ पार्टीको विधानअनुसार। अनि तपाईँ किन आउनुभयो कारबाहीको भागीदार बन्न?
होइन। म कारबाहीको भागीदार त कारबाही गर्नु त उहाँ आफ्नो खुसी हो, उहाँको व्यक्तिवादिता अन्तर्गत उहाँले चल्नुभयो। अनि के भन्दाखेरि म जस्तै साथीहरूले भेला हुनु पर्यो।
अब तपाईँले यो भेलामा आएर के पाउनुभयो त? नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउनको लागि तपाईँले पनि सहयोग गर्नुभयो नि त माधव कुमार नेपाल र झलनाथ खनाललाई।
मैले माधव नेपाल र झलनाथ खनाललाई सहयोग गरेको होइन। म त के भन्दाखेरि आफू बसेको पार्टीले बोलाएको हुनाले म आएको हुँ। हेर्नुहोस् कि
तर पार्टी अध्यक्षले बोलाएको होइन, महासचिवले बोलाएको होइन।
होइन,
माधव कुमार नेपाल र झलनाथ खनाल त पार्टीको वरिष्ठ नेता हो, पूर्व प्रधानमन्त्री हो, उहाँलाई भेला बोलाउने अधिकारै छैन।
होइन, खड्गप्रसाद ओलीजी अध्यक्ष हुनुभएको छ, तर उहाँले के अरे भन्दाखेरि हामी जस्तोलाई के अरे भन्दाखेरि पार्टीको सदस्यता दिएको नदिएको केही भ्यालु राख्नु भएन।
हेर्नुहोस् कि, र उहाँले कारवाही गर्छु भनेर जुन भन्नुभएको छ, उहाँलाई पनि कारवाही गर्ने भनेर यो यतातिरको पक्षले भनेको छ। भन्दाखेरि त्यस्तो भनामनमा ओलीजीले आफूलाई डिफेन्स मात्रै नगर्ने, आफ्नो के भन्दाखेरि तुकबन्दी युक्त वचनले मात्रै जनतालाई ठग्न सकिँदैन।
पार्टी अध्यक्षले भनेको कुरा सबैले मान्नुपर्छ। म त केपी शर्मा ओली देशको प्रधानमन्त्री,
हो र होइन, केपी शर्मा अध्यक्ष हुनुभएको पार्टी अब के अरे भन्दाखेरि उहाँले आफैले गठन गर्नुभयो 28मा गएर गते, र उहाँले डिफङ्क गरेर गल्ती भयो भन्नुहुन्छ भन्दाखेरि उहाँ पनि साथी भनेर लिएर जान सकिन्छ, नत्र भनेदेखि सकिँदैन।
त्यसो केपी शर्मा ओलीलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ?
मैले त कारवाही गर्दिनँ, पार्टीले कारवाही गर्छ र के अरे भन्दाखेरि जनताले कारवाही गर्छ।
तपाईँ केपी शर्मा ओलीसँगै जेल बसेको मान्छे हो नि होइन र?
म केपी ओली शर्मासित जेल बसेको मान्छे होइन, मसित उहाँ जेल बस्नु भएको मान्छे हो।
तर केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो नि मोहनचन्द्र अधिकारीजी।
म त 17 वर्ष बसेँ नि त।
तर केपी शर्मा ओलीले भन्नुभएको छ मैले जति जेल कसैले बसेको छैन।
अब सुन्नुहोस्, राजाको भाइको के अरे भने ज्ञानेन्द्रको भाइको अन्त्य कान्छोको छोरो राजा महेन्द्रको, त्यसको एडिसीलाई पक्रा परेको थियो भरतलाई। हामीसँगै जेलमा पनि बसेको थिए भरत। उसित बस्दाखेरि उसलाई पक्रिने डिएसपी पनि बसेको थियो। अब खड्ग प्रसाद ओलीजीले भनेको सुन्नुहुन्छ भन्दाखेरि म तँलाई पक्राउने म हुँ, मलाई चिन्न पूर्विया बाहुन भनेर आफू कुमाई भएको कुरा पनि भन्नुभएको थियो जेलमा हुँदाखेरि। हेर्नुहोस् है, भन्दाखेरि उहाँ त कस्तो भन्दाखेरि जे मन लाग्यो त्यो बोक्ने मान्छे हो। उहाँ कुनै के अरे भन्दाखेरि हावामा गफ गर्ने, हावादारी गफ गरी हिँड्ने मान्छे हो। झापामा जुन उहाँले भन्नुभयो मैले यसो गरेँ उसो गरेँ भनेर उहाँले केही गरे होइन। झापा
म त नेपालको कम्युनिस्ट आन्दोलनको 28 सालदेखि अहिलेसम्मको इतिहासमा भोगेर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष भएर देशको दुईपटक प्रधानमन्त्रीको रूपमा चाहिँ स्थापित व्यक्तित्व हो नि KP Sharma Oli.
KP ओलीलाई व्यक्तित्व मान्ने कुरा त अब जनताले मानेछन् मानेनछन् भन्दाखेरि कुरा देखिन्छ, अघि होइन। अब जनताको पक्षमा उहाँ हुनुहुन्न, कामरेडहरूको पक्षमा उहाँ हुनुहुन्न। पार्टीलाई के अरे भन्दाखेरि पैतृक सम्पत्ति जस्तो गरिकन उहाँले के अरे भन्दाखेरि यहाँ चलन गर्नुभयो। हिटलर जस्तो डिक्टेटर जस्तो गरिकन उहाँले आफ्नो मात्रै मान्छे राखेर केन्द्रीय कमिटी बनाउनु भयो। फेरि के अरे भने महाधिवेशन पनि आयोजना गरेर महाधिवेशनमा पनि मान्छे थपेर राख्नुभयो। अब यतातिरबाट माइनस गर्नुभएको छ। त्यो भन्दाखेरि यसरी उहाँले दिँदाखेरि हुने होइन, उहाँले नदिँदाखेरि मोहन चन्द्र अधिकारीलाई केही हुनेवाला छैन।
Thank you so much. तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब एमाले पार्टी फुट्यो, कसको कारणले फुट्यो? केपी शर्मा ओली कि माधव कुमार नेपाल झलनाथ खनालको कारणले?
तपाईँले फुट्यो भन्नु, फुटिसकेको छ र?
फुटमा गइसक्यो, विभाजनमा गइसक्यो राजेन्द्रजी।
हामी नेकपा एमालेको राष्ट्रिय कार्यकर्ता भेला गरेर नेकपा एमाले सुदृढ नेकपा एमाले, अझ हिजोको भन्दा अझ मजबुत एमाले, जनताको राष्ट्र र जनताको हक हितका निम्ति लड्ने एमाले बनाउँदैछौँ त यहाँ।
अब त एमाले त तपाईँले फुटाउनलाई आज राष्ट्रिय कार्यकर्ता भेला गर्नुभएको होइन, प्रधानमन्त्रीले छ नि नगर्नु म कारवाही गर्छु भन्दा भन्दै
हो हो हो। उहाँले बालुवाटारमा त बैठक गरेको हुनुहुन्छ, उहाँले त्यस्तो गुटको भेला बोलाइ हुनुहुन्छ, हामी पार्टीको भेला नबोलाउनु?
त्यो अधिकार छैन र तपाईँहरूलाई।
कहाँ कसले भनेर हुन्छ, कसले भनेर हुन्छ?
प्रधानमन्त्रीले भन्नुभएको छ म पार्टी अध्यक्ष हो, मैले बाहेक कसैले पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता भेला गर्न सक्दैन।
महाधिवेशनमा उहाँले ल्याए भोट र मैले ल्याए भोट बराबरी हो। म पनि चुनिएरै आएको हो। म सहितको आधाभन्दा बढ्ता सङ्ख्या अहिलेको जो केन्द्रीय कमिटी भएको त्यत्तिकै सङ्ख्या चुनिएर आएका नेताहरू यहीँ छन्। अनि भनेपछि
त्यसो भए पार्टी फुटको दोषी को त?
फुटको दोषी केपी शर्मा ओली। यदि यो पार्टीलाई फुटको ठाउँमा पुर्याउने हो भने केपी शर्माकै कारणले हो। किन भनेर खोइ त सोधे हो त्यो किन भन्दा जब सर्वोच्च अदालतले फैसला गर्यो, माग्दै नमागेको पुरा गरेर दुईटा पार्टीको एकीकृत हुन पाउने सार्वभौम अधिकारलाई चाहिँ बेग्लै ढङ्गले निर्णय गर्यो र निर्णय गरेपछि हामी छुट्टिन बाध्य हुनु पर्यो।
किन भन्नु जनता जान्न चाहन्छन्?
त्यसपछि नेकपा एमाले 75 साल ज्येष्ठ 2 गतेको ठाउँमा हामी नेकपा एमाले पुग्यौँ। त्यसपछि केपी शर्मा ओलीले ल अब स्थितिमा नयाँ परिस्थिति आयो, बसौँ, बैठक गरौँ, अब तपाईँ हाम्रो बिचमा पुराना कुराहरू पनि छोडौँ, सल्लाह गरौँ भन्ने खालको कुरा त गरेनन् उनले। संसद
उनले त केन्द्रीय समिति बैठक राखेर तपाईँहरूलाई निष्कासन गरे, कारबाही गरे, पदाधिकारीबाट तपाईँहरूलाई मुक्त गरे पदहरूबाट।
हो त्यहीँबाट पार्टी फुटाउन सुरु गरे। पार्टी फुटाएको जिम्मा त उनले लिनु पर्यो।
Thank you so much sir, thank you so much.
धन्यवाद।
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता गङ्गालाल तुलाधर हुनुहुन्छ। गङ्गालाल तुलाधरजी, तपाईँहरूले एमालेलाई फुटाउनु भयो आज विधिवत रूपमा?
हामीलाई सोध्ने कि यो केपी ओलीलाई सोध्ने यो प्रश्न?
होइन, तपाईँलाई सोधिरहेको छु मैले गङ्गाजी।
मलाई सोधेको हो भनेदेखि पार्टी फुटाउन कसैले प्रयत्न गरिरहेको छ भने केपी ओली भन्ने मान्छेले गर्दैछन् यो देशमा। पार्टी बचाउनको निम्ति, पार्टी एकता बचाउनको लागि चाहिँ हामी लागिरहेछौँ र गङ्गालाल तुलाधर त्यसैको लागि लागिरहेछ।
होइन, गङ्गालाल तुलाधर आज एमाले फुटाउनको लागि संलग्न भइरहनु भएको छ।
त्यो ऋषिलाई मैले चाहिँ भन्नुपर्दाखेरि अब यो जनता जान्न चाहन्छन्, ऋषिले गडबड गरेर मलाई प्रश्न गर्ने होइन यो अनि यही प्रश्न चाहिँ केपी ओलीलाई राख्ने कि नराख्ने हो?
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन् आज। एकदम सिधा प्रश्नको सिधा उत्तर दिनु तपाईँ। होइन होइन, सही कुरा बताउनुहोस् तपाईँ। मैले गरेको छु, केपी शर्मा ओलीलाई पनि मैले गरेको छु, म गर्छु।
के भन्नुभयो त उहाँले?
उहाँले भन्नुभयो पार्टी फुटाउने भनेको माधव कुमार नेपाल र झलनाथ खनाल हो। अस्ति मसँग भन्नुभएको छ जनतालाई।
मेरो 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 चाहिँ भनाइ चाहिँ तपाईँको कार्यक्रम मार्फत यो पार्टी फुटाउने भनेको केपी शर्मा ओली हो।
त्यसो केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमाले फुटायो,
फुटाए, फुटाउने हरकत उनले गरे। पछिल्लो त्यसको श्रृङ्खला भनेर भनेको 28 गते उहाँको चाहिँ हरकत हो है, त्यो त ऋषिजीले हेरिराख्नु भएको छ। 28 गते के गर्नुभयो त भनेर भन्दाखेरि पदाधिकारीहरूको पद सबै रिक्त गरिदिएर, त्यति मात्र होइन, जसले जे जे पाउनु भएको थियो त्यो जिम्मेवारीबाट पनि बर्खास्त गरेर र आजको कार्यक्रममा नजानको निम्ति चाहिँ उर्दी जारी गरेर
गयो भने कारबाही गर्छु, सांसद पद खाइदिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले।
त्यसैले हामीले केपी ओलीजीलाई पनि हामीले चुनौती दिएका छौँ, ल अध्यक्षज्यू कारवाही गरेर देखाउनुहोस्, हामी लामबद्ध छौँ।
सबै कारबाही भोग्न तयार छन् आज।
आज चाहिँ करिब 2500 यहाँ कार्यकर्ता जम्मा हुनुहुन्छ र केपी ओलीलाई तागत र त्यो खालको चाहिँ नि हिम्मत छ भनेर भने कारवाही गरेर देखाउनुहोस्, 2500 मान्छे नै उहाँको अगाडि लामबद्ध लाग्न तयार छ।
Thank you so much Gangaji.
धन्यवाद।
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता विजय पौडेल हुन्छ। विजय पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो भेलाले त नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटायो नि विजयजी।
होइन, पार्टी भनेको यदि विचार सङ्गठन मान्ने हो भने त्यो अब एकीकृत हुँदैछ, फुट्ने कुरा होइन। किनभने जहाँ विचारहीनता थियो त्यसलाई छोडेर, जहाँ गुटबन्दी थियो त्यसलाई छोडेर त्यसलाई पुनर्गठित गर्ने, नयाँ हिसाबले अगाडि बढाउने भनिसकेपछि यो फुट्ने होइन कि एकजुट हुँदैछ।
तर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानमा पार्टी अध्यक्ष र महासचिव बाहेक कसैले पनि राष्ट्रिय कार्यकर्ता भेला बोलाउने अधिकार त छैन।
होइन
प्रधानमन्त्रीले भन्नुभएको छ म कारबाही गर्छु, चुप लाएर बस्दिनँ।
होइन, कारवाही त अब उहाँहरू वैचारिक हिसाबले अल्पमतमा हुनुहुन्छ, कार्यक्रमिक हिसाबले अल्पमतमा हुनुहुन्छ, नैतिक हिसाबले पतन भइसक्नु भएको छ। त्यसो भएर नैतिकतामा आधार नभएको समूहले, नेताले आफूले आत्मआलोचना गर्नुको साटो अरूलाई कारवाही गर्छु भन्न मिल्दै मिल्दैन।
तर पार्टी अध्यक्षले भनेको कुरो तपाईँले मान्नु पर्दैन।
होइन, पार्टी अध्यक्ष विधानबाट चल्ने हो, पार्टी अध्यक्ष कार्यक्रमबाट चल्ने हो, पार्टी अध्यक्ष पार्टीको राजनीतिक लाइनबाट चल्ने हो। जब पार्टी अध्यक्षले विधान तोड्नुहुन्छ, राजनीतिक लाइन तोड्नुहुन्छ, सङ्गठनात्मक विधि पद्धति तोड्नुहुन्छ, त्यसपछि उहाँलाई अरूलाई कारवाही गर्ने अधिकार रहँदैन। बरु आफैले आत्मआलोचना गरेर गल्ती स्वीकार गरेर यदि एकताको लागि पहल गर्नुभयो भने उहाँले यसबिचमा गरेका गल्तीहरू सुधार्नका लागि छलफल गर्ने, सुध्रिहाल्छ भन्दिनँ, छलफल गर्ने वातावरण बन्न सक्छ।
त्यसो यो कार्यकर्ता भेलाको उद्देश्य के हो त? ठ्याक्कै पार्टीलाई फुटाउने कि अथवा केपी शर्मा ओलीलाई कारबाही गर्ने अथवा माधव कुमार नेपाललाई फेरि पनि अध्यक्ष बनाउने?
यो
तपाईँहरूको दाउ रणनीति।
होइन, हामी जसरी यहाँले देख्नुहुन्छ, हामीले त्यहाँ कुनै व्यक्तिका अहिले भएको पार्टीका नेताका चाहिँ फोटा राखेका छैनौँ।
उहाँहरूले चाहिँ एउटा व्यक्तिको फोटो हाइलाइट गर्नुभएको थियो। हामीले हाम्रा अन्तर्राष्ट्रिय नेताका चाहिँ फोटोहरू हाइलाइट गरेका छौँ, हाम्रा संस्थापकका चाहिँ तस्बिरहरू हाइलाइट गरेका छौँ। पार्टीभित्र भएको जीवित व्यक्ति कसैलाई हामीले हाइलाइट गरेका छैनौँ, कसैको दलाली गरेका छैनौँ। त्यसो भएर यो अहिलेको हाम्रो भेलाले पार्टीलाई एकजुट बनाउँछ, केपी ओलीजीलाई उहाँको गल्ती स्वीकार्न बाध्य बनाउँछ र स्वीकार्नु भएन भने उहाँको नेतृत्वलाई समाप्त गर्न बाध्य बनाउँछ। धन्यवाद।
Thank you so much.
धन्यवाद।
हजुर
तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाइदिनु भयो है, यो भेलामा सहभागी भएर आधिकारिक रूपमा।
होइन, मैले एमालेलाई फुटाउने कुरै आउँदैन। हामी नेकपा एमालेलाई एकीकृत गर्न, त्यहाँ भएका कमजोरी सच्याउन, एमालेको नेतृत्वले विधान विपरीत, पार्टीको चाहिँ नीति विपरीत गरेका निर्णयहरूलाई सच्याउनको निम्ति यहाँ छलफल गर्दैछ।
यो छलफलको औचित्य छैन, प्रधानमन्त्री भनिसक्नुभयो। यो त पार्टीको विधान विपरीत छ।
प्रधानमन्त्रीजीले त सबै यसो छ,
कार्यकर्ता भेला आयोजना गर्न माधव कुमार नेपाललाई झलनाथ खनाललाई दिएको छ अधिकार। बताउनुहोस् न तपाईँ विधानको कुन धारा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, मलाई पढेर सुनाउनुहोस् न।
प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो होला। नेपाल कम्युनिस्ट पार्टी एमाले 2075 साल जेठ 2 गतेमा फर्केको छ र 3 वर्ष हामी नेकपा एमालेबाट नेकपा भएर काम गऱ्यौँ।
त्यो सबैलाई थाहा छ।
सर्वोच्चको फैसलाले हामीलाई नेकपा एमाले बनाएको छ र अब प्रधानमन्त्रीजीले यदि एकीकृत एमाले राख्ने हो भने, नेकपा एमालेलाई अझ सङ्गठित व्यवस्थित बनाउने हो भने जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काएर केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्छ। एमाले फुटाउने कि जुटाउने, एमाले फुटाउने कि जुटाउने
उहाँले त बोलाइसक्नु भएको छ केन्द्रीय समितिको बैठक, तपाईँलाई थाहा छैन? बालुवाटारमा तपाईँलाई बोलाइरहनु भएको छ उहाँले 7 गते।
प्रधानमन्त्रीजीको हातमा छ, अरू कसैले फुटाएर एमाले फुट्दैन। प्रधानमन्त्री केपी ओलीजी, नेकपा एमालेका नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी ओलीजी, अहिलेको नेकपा एमालेको अध्यक्ष केपी ओलीजी, उहाँले जेठ 2 गतेको अवस्थामा गएर नेकपा एमालेको केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालयको बैठक बोलाएर सबैलाई मिलाउनु भयो भने पार्टी एकीकृत हुन्छ। उहाँले चाहनुभयो भने पार्टी एकीकृत हुन्छ, उहाँले मात्रै फुटाउन सक्नुहुन्छ, अरू कसैले एमाले फुटाउनै सक्दैन।
त्यसमा तपाईँ 7 गतेको बैठकमा सहभागी हुनुहुन्छ? केपी शर्मा ओलीले बोलाएको केन्द्रीय समितिको बैठकमा ठ्याक्कै भन्नुहोस् न,
यसो छ, 7 गतेको बैठकमा स्वाभाविक ढङ्गले सहभागी हुन्छन् केन्द्रीय सदस्यहरू, तर उहाँले जुन चाहिँ नि अस्ति 28 गते, फागुन 28 गते आफ्ना केही गुटका केन्द्रीय सदस्यहरूलाई राखेर बैठक गर्नुभयो, केही केन्द्रीय सदस्य मनोनित गर्नुभयो, महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई पदाधिकारविहीन बनाउनु भयो।
तपाईँहरू जानुहुन्छ उसो भए?
त्यो कुन विधान अन्तर्गत उहाँले बनाउनु भयो, कुन चाहिँ पार्टीको विधान अन्तर्गत बनाउनु भयो, त्यो प्रश्न पार्नुपर्छ। नेकपा एमालेको विधानमा, पार्टीको
प्रधानमन्त्री भनिरहनु भएको छ म तलमाथि हुन्न,
एमालेको विधानमा पार्टी केन्द्रीय कमिटीको बैठक बेगर
म ब्याक हुन्न, मसँग भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रम, अब महाधिवेशन आउनुहोस्, त्यहाँ हामी प्रतिस्पर्धा गरौँ।
त्यसरी केन्द्रीय कमिटी मनोनित गर्ने कहीँ व्यवस्था छैन। केन्द्रीय कमिटी मनोनित गर्ने व्यवस्था प्रधानमन्त्रीलाई अधिकार त्यो दिएको छैन। अनधिकृत केन्द्रीय कमिटी जो मनोनित गर्नुभएको छ, महाधिवेशनले निर्वाचित गरेका पदाधिकारीलाई हटाउने अधिकार पनि उहाँलाई छैन, त्यो हटाउनु भएको छ। यसलाई उहाँले सच्याउनुपर्छ, पार्टी एकीकृत हुन्छ।
Thank you so much.
धन्यवाद।
तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू कर्णाली प्रदेशबाट आउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन आउनु भएको छ। अब केपी शर्मा ओलीले तपाईँहरूलाई कारवाही गर्ने भनेर भन्नुभएको छ, के हुन्छ भन्नुहोस् त?
यो फुटाउनुको लागि होइन, यो जुटाउनुको लागि आइरहेको अवस्था हो। कर्णालीबाट होइन, देशभरिबाट नै नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने, नेताहरू बाङ्गोतिर फर्किरहेका छन्, विपरीत दिशातिर फर्किरहेका छन्, तिनीहरूलाई एउटै दिशातिर फर्काउनुको लागि, बल पुर्याउनुको लागि आएको अवस्था छ।
तर तपाईँहरूलाई त केपी शर्मा ओलीले कारवाही गर्ने भन्नुभएको छ, यो भेला असंवैधानिक छ, गैर कानुन छ, विधान विपरीत छ।
होइन, 28 गते भएको जुन भेला थियो त्यो भेलालाई सच्याउनुको लागि यो भेला भएको अर्थमा बुझ्नुपर्छ सबैले। र अर्को कुरा होइन, नेताहरूले कारवाही गर्ने र विरोध गर्ने, गाली मात्रै एक अर्कामा गर्ने विगतको जुन कुरा हो त्यसैलाई सच्याउनुको लागि अहिले सन्देश दिनुको लागि कमसेकम यो के अरे कुनै एउटा नेताको पक्षमा होइन, नेकपा एमालेको पक्षमा नेकपा एमालेलाई सुदृढ गरेर लैजाने, एकतालाई सुदृढ गरेर लैजाने हिसाबले यो आएको छ।
प्रधानमन्त्री भन्नुभएको छ म सच्याउँदिनँ, किन सच्याउने?
त्यसैले कसैलाई कारवाही गर्नुपर्ने विषय बन्दै बन्दैन,
तपाईँहरू त केपी शर्मा ओलीलाई कमजोर बनाउन यहाँ आउनु भएको छ नि त, माधव कुमार नेपाल र झलनाथ खनाललाई बलियो बनाउन।
कमजोर गराउनु होइन। हामीले यो भेला मार्फत हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई बलियो बनाउने, माधव नेपाललाई बलियो बनाउने, झलनाथ खनाललाई बलियो बनाउने, वामदेव गौतमलाई बलियो बनाउने र उहाँहरूलाई एकै ठाउँमा राखेर झन् बलियो बनाउने उद्देश्यले हामी आएको हो।
Thank you so much.
धन्यवाद।
तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन यो राष्ट्रिय कार्यकर्ता भेलामा आउनुभयो, जनता जान्न चाहन्छन्, बताउनुहोस् कसरी जुटाउँदै हुनुहुन्छ?
होइन, हामी जुटाउन आएको।
नेताहरूलाई दबाब दिनलाई
आजबाट पार्टी त विधिवत रूपमा फुटिसक्यो नेपाल कम्युनिस्ट पार्टी एमाले।
केपी कमरेडले माधव कमरेड झलनाथ कमरेडको तागत शक्ति देख्नु भएको थिएन, यो शक्ति देखाउन आएको हो। यो शक्तिले उहाँलाई पनि झट्का पर्छ र भोलि पार्टी ब्याक हुनु भएन भने उहाँ आफै ब्याक नभए साफ भएर जानुहुन्छ।
उहाँ ब्याक हुनुहुन्न भन्नुभएको छ प्रधानमन्त्रीले। केपी शर्मा ओली ब्याक हुने मान्छे होइन।
साफ भएर जान्छ।
कसरी?
कसरी कार्यकर्ता जनता भएनन् भने
उहाँको पक्षमा आज सूर्य चिन्ह छ, नेपाल कम्युनिस्ट पार्टी एमाले छ।
अब सूर्य चिन्ह कहाँ छ के छ भोलिको उ गर्ने कुरा हो। अहिले त सूर्य चिन्ह उहाँकै हो, निजी भन्न सकिँदैन।
Thank you so much. तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद सर।
तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन आज राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनुभएको छ। अब विधिवत रूपमा आजबाट पार्टी फुट्यो,
हामी एमाले फुटाउन छैन, एमाले जुटाउन लागि, एमाले विधि पद्धति र पार्टीको विधानअनुसार चलाउनको लागि हामी चाहिँ आज सबै देशभरिको कार्यक्रम।
तर पार्टी त फुटिसक्यो, घोषणा त गरिसक्नुभयो नि नेताहरूले त।
पार्टी फुटिया छैन, हामीले पार्टी फुटाएकै छैनौँ।
केपी शर्मा ओलीसँग हामी मिलेर जाँदैनौँ भनेर भन्नुभएको छ तपाईँले।
होइन, हामी पार्टी फुटाएकै छैनौँ, हामी पार्टीमै छौँ।
होइन, पार्टी कसले फुटायो त? नेपाल कम्युनिस्ट पार्टी एमाले
हामीले कसैले पनि फुटाएको छैनौँ। तपाईँले चाहिँ पार्टी फुटेर नभनिदिनु होला।
समानान्तर कमिटी गठन गर्ने,
तपाईँ जतिको यत्रो इतिहास बोकेको चाहिँ मिडियाकर्मीको ऋषि धमलाले तपाईँको एमाले फुट्यो भनेर भन्दाखेरि मलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ, तपाईँलाई अप्ठ्यारो लाग्छ लाग्दैन?
त्यसमा छातीमा हात राखेर भन्नुहोस् नेकपा एमाले फुट्यो कि फुटेन आजबाट?
नेकपा एमाले छातीमा हात राखेर भन्छौँ, हामी फुटाएको छैनौँ।
त्यसो भए तपाईँले फुटाउनु भएको छैन,
हामीभित्र केही विचलनहरू आएको छ पार्टीभित्र, त्यो विचलनलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि पार्टीको विधि नीति अनुसार, पार्टीको विधान अनुसार हिजो कम्युनिस्ट पार्टीले स्थापना गरेको पुष्पलालदेखि आजसम्म आइरहँदा थुप्रैपल्ट अरोह अवरोह पार गरे, त्यो समस्याहरूलाई समाधान गर्दै एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भनेर लागेका थियौँ। फेरि अदालतहरू निर्णय गरेर फुट्दैन।
त्यसो भए पार्टी फुट्दैन। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद दाइ।
तपाईँ आउनुभयो सुदूरपश्चिम प्रदेशबाट नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन, आजबाट फुट्यो होइन पार्टी?
हजुर, होइन, त्यो फुटाउन होइन, हामी जुटाउन आएको हो। जो चाहिने अहिले जो चाहिने केपी ओली हाम्रो श्रद्धेय चाहिने सम्माननीय प्रधानमन्त्रीले बालुवाटारमा केही सीमित चाहिने केन्द्रीय सदस्यहरू जम्मा गरेर जो चाहिँ प्रदेश इन्चार्जहरूलाई जो नवौँ महाधिवेशनबाट निर्वाचित हुनुभएको छ उहाँलाई हटाउने काम जो उहाँले गर्नुभयो त्यसको प्रतिकारको लागि हामी आएको हो।
अनि कसरी जुटाउन सक्नुहुन्छ दुर्गाजी?
उहाँको जो एकदली उहाँ होइन, जुन नवौँ महाधिवेशनबाट दिएको म्यान्डेट विधान पद्धतिलाई मिचेर जो केपी ओलीले तानाशाही लाद्दै हुनुहुन्छ हाम्रो पार्टीभित्र, त्यसको प्रतिकारको लागि हामी आएको हो।
तपाईँले प्रतिकार गर्ने कि तपाईँहरूलाई कारवाही गर्ने केपी शर्मा ओलीले? तपाईँले प्रतिकार गर्न सक्नुहुन्छ? तपाईँहरूको त पदै जान्छ।
सक्छौँ, त्यो हाम्रो हिम्मत छ।
अब उहाँले त कारवाही गर्नु भन्नुभएको छ,
पद जाए जाओस्, केपीको पद केही दिनमा जाँदैछ, हाम्रो पद जानेवाला छैन। हाम्रो संविधान अनुसार हाम्रो पद जाँदैन। केपी ओली यो देशमा तानाशाही बन्न सक्दैन, हामी तानाशाही बन्न हामी दिँदैनौँ। लोकतान्त्रिक पार्टीभित्र लोकतन्त्र विचार राख्न पाइन्छ।
उहाँ त सर्वशक्तिमान नेता हो केपी शर्मा ओली।
होइन, गफ हो त्यो। उहाँको उखान टुक्काले कोही चाहिने भुलिन्छ होला, उहाँलाई सत्ताको मात छ, त्यो हामीलाई थाहा छैन, तर हामी भुलिनेवाला छैनौँ।
Thank you so much. तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
केपी शर्मा ओलीले यो भेला बोलाउनु हुँदैन, विधान विपरीत हुन्छ भनिरहँदाखेरि माधव कुमार नेपाल र झलनाथ खनालले किन भेला बोलाउनु भयो? जनता जान्न चाहन्छन्।
यो केपी शर्मा ओलीले बोलाउनु पर्छ कि पर्दैन भन्ने कुरोको विषयमा उहाँले जान्ने कुरा हो।
तर तपाईँ पार्टीको एउटा युवा नेताको नाताले बताउनुहोस्, त्यो अधिकार अहिलेको अवस्था माधव कुमार नेपाल र झलनाथ खनाललाई छ
पहिलो
राष्ट्रिय भेला बोलाउने अधिकार?
कुरो केपी ओली कुन पार्टीको अध्यक्ष हो?
नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँलाई थाहा छैन?
होइन, उहाँले त आफूलाई नेकपाको अध्यक्ष भन्नुहुन्थ्यो, अनि नेकपाको अध्यक्ष भनेर म पहिलो अध्यक्ष हुँ भन्नुभयो फेरि, जबकि पार्टीमा दुई अध्यक्षको विधानमा व्यवस्था थियो, त्यसमा दुईजना हामीले अध्यक्ष मानेका थियौँ, कमरेड प्रचण्ड, कमरेड केपी ओली। तर उहाँले एकाएक के भन्नुभयो भन्दाखेरि एकतालाई सम्पन्न गरौँ भन्ने र विधि र प्रक्रियामा रहेर एकता सम्पन्न गरौँ भनिराख्दा हामीले उहाँले त्यो कुरा गर्नु भएन। त्यस कारणले
तपाईँलाई थाहा छ अदालतले एउटा निर्णय गरिसक्यो नि देशजी, पूर्व एमालेलाई एमाले बनाइदियो आजको दिनमा अदालतले।
होइन हामीले के गर्न खोजेको भन्दाखेरि कमरेड केपी ओलीलाई नेकपाको अध्यक्षबाट त्यसको 2/3 केन्द्रीय कमिटीको सदस्यले हटाएको छ र हटायौँ हामीले हटायौँ र सँगसँगै भन्यौँ केपी ओली नौ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो र उतापट्टि पनि पुष्पकमल दाहाल माओवादी केन्द्रको निर्वाचित अध्यक्ष भएकोले पार्टी एकता गर्दाखेरि दुई अध्यक्षको व्यवस्था गरियो।
तर एमालेको अध्यक्ष हो केपी शर्मा ओली।
त्यतिखेर हामीले केपी ओलीलाई पनि अध्यक्ष मान्यौँ, पुष्पकमल दाहाललाई पनि अध्यक्ष मान्यौँ।
तर अहिले अदालतको निर्णयपछि एमाले र माओवादी त पुरानै अवस्थामा गइसक्यो नि त नितेशजी।
अनि त्यसपछि म भन्दैछु त्यस कारणले म भन्दैछु। अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ एमालेको अध्यक्ष, एमालेको नेता, एमालेको उहाँका कार्यकर्ता, अरूहरू हामी यहाँ जम्मा भएका चाहिँ हामी एमाले प्रवेश गरेको ढङ्गबाट उहाँले प्रस्तुत गर्नुभयो, त्यो होइन।
तपाईँहरू त एमालेको होइन, पेरी टाढाबाट आउनुभएको प्रचण्डको निर्देशनमा सेटिङमा।
हामी भन्यौँ, हामीले होइन त्यो सेटिङ त उहाँले गर्नुभयो, उहाँले त सेटिङ गर्नुभयो, माग्दै नमागेको चिजलाई मागेको भन्ने बनाउनु भयो उहाँले। त्यो सेटिङमा उहाँ जानुभयो, सेटिङ अन्तर्गत जानुभयो उहाँ।
तर एमाले पार्टी त फुट्यो नि त नितेशजी,
होइन, एमाले पार्टी फुटेकै छैन, एमाले पार्टी यहाँ छ, एमाले पार्टी यहाँ छ, जीवित छ एमाले पार्टी।
किन फुटेको छैन? बालुवाटारमा छ, केपी शर्मा ओलीसँग छ, धुम्बाराहीमा छ एमाले पार्टी।
र त्यो त एउटा गुट होला, त्यसलाई मान्न सकिन्छ। केपी ओली चाहिँ एमालेमा प्रवेश गर्नुभयो होला, उहाँ प्रवेश गरे होला पहिलो कुरो त।
नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो केपी शर्मा ओली।
अनि माधव नेपाल झलनाथ खनाल त नवौँ महाधिवेशनबाट हारेको या चाहिँ यो पार्टीबाट समाप्त भएको हो होइन।
तर माधव कुमार नेपालले त हार्नु भएको होइन, पराजित हुनुभएको होइन माधव कुमार नेपाल।
सुन्नुहोस् न, हाम्रो विधानमा प्रष्ट रूपबाट व्यवस्था छ, वरिष्ठ नेता हुने व्यवस्था छ र त्यही नौँ महाधिवेशनबाट आएको दुई नेता वरिष्ठ नेता हो, हामीले त्यही मानेको होइन।
तर केपी शर्मा ओलीले मेरो अन्तर्वार्ता भन्नुभएको छ माधव कुमार नेपाल वरिष्ठ नेता होइन।
त्यसो भए उहाँले बनाएको प्राइभेट कम्पनी हो यो नेकपा एमाले हो। यो नेकपा एमाले बनाउँदा उहाँ कहाँ हुनुहुन्थ्यो, कुन दुलामा हुनुहुन्थ्यो, यो ख्याल गर्नु पर्यो उहाँले। आन्दोलनको माया छ भने आन्दोलनमा रहने नेता र कार्यकर्ताको सम्मान गर्न सिक्नु पर्यो उहाँले। अरूले भनेको होइनौ, दुई चारजना फ्याउरा नाच्दैमा केही हुनेवाला छैन। त्यस कारणले हामीले बुझेका छौँ प्रश्नसँग, यो नेकपा एमाले हाम्रो हो, हामीले बनाएको र उहाँले बुझ्नु पर्यो। उहाँ यो नेकपा एमालेको बिउ रोप्ने बेलामा कहाँ हुनुहुन्थ्यो, उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो?
झापा विद्रोह हुनुहुन्थ्यो उहाँ,
झापा विद्रोहमा उहाँ भाग्नुभएको हो कि झापा विद्रोह गरेर बसिराख्नु भएको थियो, त्यो पनि ख्याल गर्नु पर्यो।
50 वर्ष नेपाल कम्युनिस्ट आन्दोलनमा क्रियाशील व्यक्ति केपी शर्मा ओली।
50 वर्ष नेपाल कम्युनिस्ट आन्दोलनमा क्रियाशील व्यक्ति भन्ने हो भने सोभियत सङ्घ ढलिराख्दा कमरेड मदन भण्डारी चाहिँ Karl Marx in live in Nepal भनिरहेको कुनै बेला भनिरहेको थियो भनेपछि आज उहाँले त्यो खालको पार्टीलाई समाप्त गर्ने दिशामा किन लागिराख्नु भएको छ? उहाँ कोसँग मिल्दै हुनुहुन्छ, उहाँले कससँग घाँटी जोड्दै हुनुहुन्छ उहाँले? र हामी भन्दैछौँ नौँ महाधिवेशनको निर्णय हामी मान्छौँ। माधव नेपाल, केपी ओली नौँ महाधिवेशन जितेको अध्यक्ष हामीले मानेकै हो र नौँ महाधिवेशनबाट आएको केन्द्रीय कमिटी हामी मान्छौँ। नौँ महाधिवेशनबाट भएका कुराहरू सबै मान्छौँ, हामीले भनेका छौँ। महाधिवेशनमा ठुलो कुरो उहाँ हुन सक्नुहुन्न। अनि उहाँले आफूलाई सुप्रिम, आफू सुप्रिम हो, अरूलाई हटाइदिने, तपाईँ आउनुहोस् या नआउनुहोस्, क्लबको अध्यक्ष होइन उहाँ। यति कुरो बुझ्न उहाँले बुझ्न जरुरी छ।
Thank you so much Niteshji.
धन्यवाद।
केन्द्रीय सचिव श्री प्रसाद शाह हुनुहुन्छ। शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कारण स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
तपाईँहरूले एमाले फुटाउनु भयो, अब यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
हेर्नुहोस्, केपी शर्मा ओलीले फुटको बीजारोपण गरिसक्नु भएको छ। उहाँको झोलेहरू, उहाँको वरपर लाग्नेहरू, उहाँका भक्तहरू, उहाँको अनुयायी होइन, जसरी धार्मिक भक्त हुन्छ, धर्म भिडु हुन्छ, त्यस्तै केपी भिडुहरू पार्टी फोड्न उद्धत छन्। त्यसलाई रोक्नको लागि, त्यसलाई रोक्नको लागि कार्यकर्ता,
होइन, पार्टी त तपाईँहरूले फोड्नु भएको छ राष्ट्रिय कार्यकर्ता भेलामा आएर। यो त विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन तपाईँहरू आउनुभएको होइन देशभरिबाट।
त्यही त, त्यसलाई रोक्नको लागि आम कार्यकर्ताहरूले यो भेला गरेका छ।
होइन, कहाँ रोकिन्छ अब त? अब त पार्टी फुटिसक्यो शिवप्रसाद शाहजी।
के त अब केपी ओलीज्यूले जुन 28 फाल्गुनमा गुटको बैठक बसेर जुन अवैधानिक निर्णयहरू गरेछ, त्यसले फुटको बीजारोपण गरेछ। त्यसलाई रोक्नको लागि देशभरिको कार्यकर्ताहरूलाई अब कसरी गर्ने, के गर्ने, केपी ओलीलाई कुन ढङ्गले तह लगाउने, पार्टीलाई कसरी एकताबद्ध लगाउने, यो कार्यकर्ता भेला भनेको यो कार्यकर्ता सार्वभौम हो।
तपाईँले तह लगाउन सक्नुहुन्छ केपी शर्मा ओलीलाई? उहाँ त देशको शक्तिशाली प्रधानमन्त्री हो,
होइन, प्रधानमन्त्री कसले बनाएको? यो पार्टीले बनाएको होइन, यो कार्यकर्ताले बनाएको, कार्यकर्ताले जनताको माध्यमबाट बनाएको।
जनताले बनाएको भन्नुभएको छ उहाँले।
त्यसकारण यो सार्वभौम केन्द्र राष्ट्रिय भेलाले उहाँलाई तह लगाउँछ, एकदम तह लगाउँछ।
तह लगाउँछ यदि केपी शर्मा ओलीले तपाईँहरू कुरा मान्नु भएन भने।
त्यसपछि जनताको बिचमा नागिन्छ, आम समुदायको बिचमा नागिन्छ र सारा कार्यकर्ताले उहाँमाथि थुक्ने अवस्था बन्छ।
Thank you so much.
धन्यवाद।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन आउनुभयो होइन?
होइन, जुटाउनु आएको छु।
कसरी जुट्छ पार्टी? तपाईँ पार्टीको विधान विपरीत आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलामा आउनु भएको छ।
यो विधान विरुद्ध होइन, विधान सम्मत हो।
तपाईँले राम्रोसँग विधान पढ्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेको?
हो, पढेको छु।
पार्टी अध्यक्ष र महासचिवलाई बाहेक अरू कसैलाई पनि कार्यकर्ता भेला बोलाउने अधिकार छैन।
त्यो होइन, छ छ छ होइन, यही पार्टी एकता गर्नुको लागि आएको छ,
अनि कसरी आउनुभयो तपाईँ? जनता जान्न चाहन्छन्, बताउनुहोस्। पार्टी त फुटिसक्यो,
फुटेको छैन। अहिले प्रयास गर्छौँ हामीहरू कसरी पार्टी एकता हुन्छन्, यही प्रयासको लागि यो सभा हो।
त्यसमा पार्टी एक हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई त एकदम विश्वास एकता हुन्छ, किनकि नेपालमा बिना पार्टी एकता भएर केही पनि हुँदैन। पार्टी एकता हुनु पर्यो।
तपाईँहरू किन आउनुभयो भेलामा ठ्याक्कै भन्नुहोस् अहिलेको अवस्थामा।
हामी भेलामा आउनुको मुख्य कारण के हो भने अहिलेका प्रधानमन्त्री नेकपाका अध्यक्ष ओलीले हिजो असंवैधानिक कदम चालेका थिए। त्यसपछि फेरि के थियो भने अदालतले नेकपा एमालेलाई बिउताएको अवस्था छ। नेकपा पार्टीलाई विघटन गरिसकेपछि पनि त्यो अदालतको निर्णयलाई नमान्दै एकलौटी ढङ्गले, तानाशाही ढङ्गले, स्वेच्छाचारी ढङ्गले, प्रतिगामी ढङ्गले फागुन 28 गते नेकपाका भनौँ न पदाधिकारीलाई चाहिँ बर्खास्त गरेका छन् माधव नेपाल निकटकालाई भने प्रदेश इन्चार्जहरूलाई हटाएर गुट भेला मार्फत एकलौटी ढङ्गले चाहिँ तपाईँको केन्द्रीय समितिमा 23 जना विस्तार गरेको अवस्था छ।
ठ्याक्कै भन्नुहोस्, यो भेलाको उद्देश्य के?
भेलाको उद्देश्य त मुख्य रूपमा पार्टी एकताकै कुरो हो र जुन केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरूले यो फागुन 28 गतेको जुन कदम चाल्नुभयो केन्द्रीय कमिटी भनेर एउटा आफ्नो खालको गुटको मात्रै भेला तयार गरेर गरेको चाहिँ त्यो सर्वोच्च अदालतको फैसला भन्दा पनि अलि फरक ढङ्गको हो कि भन्ने बुझाइयो।
तपाईँ के भन्नुहुन्छ भेलामा सहभागीको नाताले भन्नुहोस् ठ्याक्कै।
हामी यो बेलामा चाहिँ खास गरी चाहिँ नेकपा एमालेको एकता हुनुपर्छ र नवौँ महाधिवेशनमा जति पनि निर्वाचित हुनुभएका कमरेड सहितको अबको एमालेको व्यवस्था हुनुपर्छ भन्ने आएका हौँ।
तपाईँ किन आउनु भेलामा?
म भेलामा सहभागी पार्टीले बोलाएर आएको, निर्देशन गरेर आएको र पार्टी एकताको लागि आएको।
पार्टी फुटाउन आउनुभयो
पार्टी 2075 जेठ 2 को अवस्थामा पार्टीको कमिटी चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो पार्टी एक हुन्छ, हाम्रो दबाब नै हो, त्यही हो।
पार्टी अब फुट्छ कि एक हुन्छ? तपाईँ पनि सहभागी हो भेलामा?
सहभागी हो होइन, पार्टी फुटाउनु होइन, पार्टी फुटाउनुलाई हामी त कारवाही हुनुपर्छ भन्ने हिसाबले आएको।
अब पार्टी फुटाउन आउनुभयो, कसलाई कारबाही?
जसले यो पार्टी फुटाउनु खोजेको छ अनि अब बहुमत देख्नु भएको छ नि त हजुरले, अब कसले खोजेको छ?
कसले फुटाउनु खोजेको छ? तपाईँ भन्नुहोस् न,
कार्यकर्ता एकातिर छन्, एक दुईजनाले अनि पार्टी फुटाउनु खोजेको छन्, त्यसलाई कारवाही हुनुहुन्छ भन्ने हिसाबले आएको।
तपाईँ किन आउनु भेलामा?
म पार्टी एकताको पक्षमा केपी ओली कमरेडले गर्नुभएको 28 गतेको क्रियाको यो प्रतिक्रियाको लागि हामी पार्टी एकताको पक्षमा आएका छौँ।
पार्टी एक हुन्छ या विभाजित हुन्छ?
एक हुनुपर्छ।
कसरी हुन्छ एक?
हामी नवौँ राष्ट्रिय महाधिवेशनको विधानलाई आत्मसात गऱ्यौँ भने, विधि पद्धतिमा चल्यौँ भने यो पार्टी एक हुनुको विकल्प छैन।
पार्टी एक हुन्छ कि विभाजित हुन्छ?
पार्टी एक हुन्छ।
कसरी जस्टिफाई गर्नु?
यो दबाब र सिर्जना जान्छ, त्यही हिसाबले यो जब जम्मा आइसकेका छौँ, जिल्ला जिल्लाबाट आएका छौँ, त्यही हिसाबले अब सिर्जना।
तपाईँ सहभागी हो, किन आउनुभयो पार्टी फुटाउन?
हजुर, म होइन, जुन केपीजीले बालुवाटार बोलाएर अस्तिको त्यो बैठक गरेर गुटगत भेला गरेर त्यो नवौँ महाधिवेशनबाट निर्वाचित भएका उपाध्यक्ष कमरेडहरू सबैलाई हटाउनु भएको छ, त्यसका विरुद्धमा र पार्टीको विधान पद्धति मान्नुपर्छ र पार्टीलाई पूर्व नेकपा एमालेलाई मिलाएर लैजानुपर्छ भन्नका लागि आएको।
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटाउन यस्तो बेलामा आउनु तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनको लागि, केपी शर्मा ओलीलाई कारवाही गर्नको लागि?
होइन, फुटाउन आएको होइन, हामी फुटाउनेलाई सतर्क गराएर जुटाउनलाई आएको यहाँ।
फुटाउन होइन, कसरी पार्टी एकता हुन्छ?
पार्टीलाई एकताबद्ध बनाउन आएको हुन्छ।
तपाईँहरूले पार्टी फुटाइसक्नुभयो।
अनि मनपरी चाहिँ हिसाबले चाहिँ पार्टी बिग्रँदैन। अब केपी कमरेडले अब सम्माननीय प्रधानमन्त्रीले आफ्नो मनपरी ढङ्गले गर्नुभएको छ, त्यसका विरुद्ध पार्टीलाई एकताबद्ध भएर अगाडि लैजान, साला कम्युनिस्टहरूलाई एकताबद्ध भएर अगाडि लैजान आएको हो।
Thank you so much.